अलिअलि कन्ट्रोभर्सीमा पनि आइरहेको थियो। बालबच्चाहरूलाई चाहिँ हर्क साम्पाङले श्रमदाता टी सर्ट लगाइदिएर चाहिँ भोट मागेको कुराहरूले चाहिँ
अनि दुवैजनालाई नानीलाई पनि ल्याइदिनु अनि केही लेख्नु।
हुनुहुन्छ। शुक्रराज लिम्बू पङदाक हुनुहुन्छ, उहाँले 25,000 बराबरको टी सर्ट सौजन्य गर्नुभएको छ। ल सेवारो नमस्कार। अहिले चाहिँ हामी श्रम संस्कृति पार्टी सचिवालयमा छौँ। अब अहिले चाहिँ एकदमै चुनावी सरगर्मी बढेको छ, सबैजनालाई थाहा छ। हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पश्चिम पोखराको सङ्गठन विस्तारको क्रममा पोखरा हुँदै आसपासका ठाउँहरूमा पुगेर चाहिँ सबै जनताहरूसँग साक्षात्कार गरेर चाहिँ धरान फर्किसक्नु भएको छ र आजै चाहिँ यहाँ धरानमै वडा नम्बर 14 मा रहेको कार्यक्रम गर्नलाई आमसभा सङ्गठन विस्तार पार्टी प्रवेशका लागि चाहिँ गइसक्नु भएको छ। उहाँहरूको कार्यक्रमको सफलताको शुभकामना दिन्छौँ र हामी सचिवालयमा रहनेहरूले चाहिँ सबै कुराको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको मतलब अलराउन्डर होइन, सबै प्रकारको व्यवस्थापन चाहिँ सचिवालयले गर्दो रहेछ भन्ने कुरा चाहिँ म आफैलाई पनि थाहा भइरहेको छ र मैले त्यो अनुभव पनि गरिरहेको छु, महसुस पनि गरेको छु। र अहिले चाहिँ एकदमै यो धेरै श्रमदाता टी सर्ट बनाउने भन्ने कुराहरू पनि चलिरहेको छ। अलिअलि कन्ट्रोभर्सीमा पनि आइरहेको थियो। बालबच्चाहरूलाई चाहिँ हर्क साम्पाङले श्रमदाता टी सर्ट लगाइदिएर चाहिँ भोट मागेको कुराहरूले चाहिँ कन्ट्रोभर्सी पनि भइरहेको थियो। त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। त्यसको लागि हाम्रो नियतवश गरेको थिएन। बालबच्चाहरूलाई आफूलाई फिट हुने श्रमदाता टी सर्ट चाहिँ बनाइदिनु भएको थियो हाम्रो सौजन्यकर्ताले। त्यो उपहार दिएको मात्रै हो, कुनै इन्टेन्सन थिएन त्यस्तो। तर त्यो कुराहरू लगभग मिलिसकेको छ, त्यो समस्याको समाधान भइसकेको छ, हामीले क्लियर गराउनै पर्छ। र श्रमदाता टी सर्ट चाहिँ एकदमै जति छाप्दाखेरि पनि पुगिरहेको छैन अहिले, तर पनि छपाउने क्रम पनि जारी छ र वितरण गर्ने क्रम पनि जारी छ। निरन्तर रूपमा हामी काम गरिराख्नेछौँ। र अहिले यो हिजो पनि हामीले तेह्रथुम मेनस्याम गाउँपालिकाको लागि 228 थान टी सर्ट चाहिँ पठाइसकेका छौँ। सबैजनाले आफ्नो ठाउँको लागि स्पोन्सर गरिराख्नु भएको छ। हामी यहाँ सचिवालयले सबैजनालाई दिन सक्दैनौँ, त्यसैले जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँको लागि स्पोन्सर गरिराख्नु भएको छ। र आज पनि तेह्रथुमकै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ शुक्रराज लिम्बू पङदाक हुनुहुन्छ, उहाँले 25,000 बराबरको टी सर्ट सौजन्य गर्नुभएको छ। हर्क साम्पाङ रेभुलेसन टिम तेह्रथुम भनेर तेह्रथुमको लागि शुक्रराज लिम्बू पङदाक 25,000 र यसै गरी बिकेन किराँती भनेर चाहिँ बिकेन किराँतीले पनि 25,000 बराबरको सौजन्य गरिसक्नु भएको छ। उहाँहरूको चाहिँ ठेगाना रहेको छ मियाङलुङ 1 तेह्रथुम, दुवैजनाको चाहिँ म्याङलुङ 1 तेह्रथुम, हाम्रो चाहिँ तेह्रथुम जिल्लाको सदरमुकाम पनि रहेको छ। र उहाँहरूले सौजन्य गर्नुभएको टी सर्ट चाहिँ कस्तो बनेको छ भनेर हामीले एकदम हर्क साम्पाङको हरेक अभियानमा पारदर्शिता हुनुपर्छ भनेर चाहिँ अध्यक्ष आफैले भनिराख्नु भएको थियो। र तेह्रथुम म्याङलुङ 1 निवासी हाम्रो बिकेन किराँती यहाँ छ। बिकेन किराँतीले यो 25,000 बराबरको चाहिँ तेह्रथुमको लागि श्रमदाता टी सर्ट स्पोन्सर गर्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद। र यसै गरेर अर्कोजना हुनुहुन्छ शुक्रराज पङदाक। शुक्रराज पङदाक पनि हुनुहुन्छ यहाँ, उहाँले पनि 25,000 बराबरको चाहिँ सौजन्य गरिसक्नु भएको छ तेह्रथुमको लागि भनेर। दुवैजना म्याङलुङको हुनुहुन्छ। दुवैजना भाइहरूलाई धेरै धेरै तपाईँहरू प्रवासमा साम्पाङको अभियानलाई यति धेरै माया गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। र यसै गरेर हुनुहुन्छ तेह्रथुमकै अर्कोजना हुनुहुन्छ हाम्रो के अरे फेदाप गाउँपालिका, फेदाप गाउँपालिका तेह्रथुम फेदाप गाउँपालिका, जहाँ चाहिँ म पनि फेदाप गाउँपालिका 3कै भएको हिसाबले उहाँहरूको चाहिँ नाम नहेरी पनि आउँछ मलाई सबै कुराहरू। यहाँ हुनुहुन्छ सौजन्यकर्ता विष्णु कुमार राई र पवित्र चोङमाङ, अनि उहाँहरूले पनि 25,000 बराबरको टी सर्ट स्पोन्सर गर्नुभएको छ। यो विशेष गरी फेदाप गाउँपालिकाका श्रमदाताहरूको लागि हो। र भाइ विष्णु कुमार राई र पवित्र चोङमाङलाई पनि हामी आभार व्यक्त गर्दछौँ। र यसै गरेर अर्कोजना हुनुहुन्छ हाम्रो सौजन्यकर्ता हुनुहुन्छ सरदा राई। उहाँ चाहिँ अहिले उहाँ पनि प्रवासमै हुनुहुन्छ, तर उहाँले चाहिँ इलाम माईको लागि भनेर उहाँले पनि 25,000 बराबरको टी सर्ट स्पोन्सर गर्नुभएको छ। चारैजना दाताहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ र अब यो इलामका लागि हामी उता पठाइदिन्छौँ र तेह्रथुमको लागि यो तीनवटा सौजन्यको लागि चाहिँ तेह्रथुम पठाइदिन्छौँ हामी। सम्पूर्ण दाताहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ र अरू दाताहरूको पनि थुप्रै टी सर्टको लागि चाहिँ सौजन्य पठाइराख्नु भएको छ। क्रमशः यसरी नै बिकेन, सुखराज अनि सरदा अनि विष्णु कुमार र पवित्र चोङमाङ जस्तै उहाँहरूको नाम कसले कति कति छाप्नुभयो भनेर चाहिँ यसरी सब प्रमाण, यो प्रमाणसहित चाहिँ म किन देखाउँछु भन्दाखेरि हामीलाई कसैले 100 प्रति टी सर्ट छाप्नु दिएर वा कतै 40 मात्रै छापेर 10 चाहिँ छापेन कि भन्ने खालको पनि नहोस् भन्ने हिसाबले जतिवटा उहाँहरूले भन्नुहुन्छ यहाँ चाहिँ सप्रमाण चाहिँ हामीले यो सधैँ पनि यसरी कार्यक्रम गर्ने गरेका छौँ। सम्पूर्ण दाताहरूप्रति आभार व्यक्त गर्दछौँ र चुनाव पनि आइसकेको छ, मात्र 36 दिन बाँकी छ। तपाईँहरूले चुनावभन्दा अगाडि नै श्रम संस्कृति पार्टीलाई सहयोग गर्न चाहनुहुन्छ र श्रमदाता टी सर्ट स्पोन्सर गर्न चाहनुहुन्छ भने हामीलाई म मिना सिंहलाई सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, मेसेन्जरमा म्यासेज पठाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी अपिल पनि गर्दछौँ। धन्यवाद। सेवारो। सेवारो, नमस्कार। श्रम संस्कृति पार्टी सचिवालयमा छौँ अहिले हामी चाहिँ। योभन्दा अगाडि पनि कैयौँ कार्यक्रमहरू सकिसकेका छौँ हामीले। पार्टी सचिवालयमा चाहिँ देशैभरबाट चाहिँ हाम्रा शुभचिन्तक समर्थकहरू र हामीलाई माया गर्ने व्यक्तित्वहरू आउनुहुन्छ र आज पनि फरक क्षमता भएका हाम्रा अभिभावकहरू हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजना चाहिँ उहाँहरूको चाहिँ बोली आउँदैन, कान पनि सुन्नुहुन्न रहेछ होइन, मैले भनिहालेँ फरक क्षमताको भनेर। उहाँहरूले चाहिँ मलाई ठेगाना लेखेर पेन र कपी माग्नुभयो, त्यसैले उहाँले यहाँ लेखेर दिनुभएको छ। उहाँको नाम चाहिँ र ठेगाना रहेछ, ठेगाना छत्तर जोरपाटी गाउँपालिका वडा नम्बर 4 धनकुटा निवासी हुनुहुँदो रहेछ। धनकुटा तेलिया झत्तबहादुर लिम्बू बिहार। अनि उहाँको जीवन सङ्गिनी अहिले नानीलाई पनि देखाउँछौँ हामी। अनि उहाँको जीवन सङ्गिनी हुनुहुँदो रहेछ नाम आइकला राई, फिदिम 1 5 तह। उहाँ चाहिँ दुवैजना बोल्न सक्नुहुन्न। उहाँहरूले चाहिँ हाम्रो सानो नानी पनि छ, हामी चाहिँ श्रीमान श्रीमती हो भनेर चाहिँ उहाँहरूले भन्न सक्नु भएको छ। अब दुईजना हुनुहुँदो रहेछ, छतर जोरपाटी गाउँपालिका वडा नम्बर 4 धनकुटा तेलिया निवासी झत्तबहादुर लिम्बू र उहाँको जीवन सङ्गिनी आइकला राई र फिदिम 1 5 तहमा हुनुहुँदो रहेछ। र उहाँहरू दुवैजनाले चाहिँ भोट केमा हाल्नुहुन्छ? अघि भन्नुभएको छ यहाँ भोट यहाँ
ओहो, माटोमा भोट।
दुवैजनाले। अनि उहाँहरूले चाहिँ हामीलाई श्रमदाता टी सर्ट पनि दिनुहोस् न भन्ने खालकोहरू कुरा गर्नुभयो। त्यसैले यो श्रमदाता टी सर्टको अहिले एकदमै ऊ चलिरहेको छ, ट्रेन्ड चलिरहेको छ। ठ्याक्कै यो चाहिँ हाम्रो सौजन्य भर्खरै हामीले नाम पनि उहाँहरूको अनाउन्स गरेका छौँ, सरदा राई, र यो चाहिँ हामी उहाँलाई उपहार दिन्छौँ श्रमदाता टी सर्ट। अनि यसै गरेर उहाँको जीवन सङ्गिनी आइकला राईलाई चाहिँ यहाँ चाहिँ हाम्रो तेह्रथुम निवासी सौजन्यकर्ता विष्णु कुमार राई र पवित्र चेम्जोङले स्पोन्सर गर्नुभएको टी सर्ट चाहिँ उपहार दिन्छौँ। यस्तो गरिदिनुहोस् त हजुरले नि। अनि ल अब उहाँहरूले चाहिँ हामी लान्छौँ, हामी हर्क साम्पाङको समर्थक भन्ने कुराहरू चाहिँ हामीले लेखेर दिनुभएको छ। र यो स्टिकर पनि यो चाहिँ लगेर यस्तोमा टाँस्ने होइन। ल यो पनि मैले उपहार दिएँ र दुवैजनालाई चाहिँ हाम्रो चाहिँ एकदमै यहाँसम्म आइदिनु भएकोमा आभार व्यक्त गर्दछौँ। अनि दुवैजनालाई नानीलाई पनि ल्याइदिनु। अनि केही लेख्नुहुन्छ, केही भन्नु छ यहाँ भन्नुहोस् त, उहाँले गरिदिनुहुन्छ।
नानी चाहिँ यहाँ आउनु रहेछ है।
यहाँ लेख्नु
ल छ, फरक क्षमता भएको दम्पति यति बेला यहाँ आउनु भएको छ र विशेष गरी यो टी सर्ट लिनको लागि चाहिँ आउनु भएको रहेछ र भोट पनि माटोमा दिने अरे।
अहिले अरू हर्क साम्पाङका लेख्दै नानी भन न,
तपाईँको नाम के हो?
नाना
ल सानो नानीलाई पनि है त।
यो चाहिँ सुनो चाहिन्छ। सानो नानी यो चाहिँ
के लेख्नु भयो?
ल अब
के भन्नुभएको छ?
अब हामीले उहाँहरूलाई सोधेका थियौँ, उहाँहरूले चाहिँ माटोमा भोट दिने भन्नुभयो आएर आफै होइन, यस्तो गर्ने भनेर भन्नुभयो। अनि उहाँहरू फरक क्षमता भएको हामीले सोध्यौँ, हर्क साम्पाङलाई केही भन्नु छ लेख्नुहोस् भनेर सोद्धाखेरि हर्क साम्पाङज्यू हार्दिक धन्यवाद, श्रम संस्कृति पार्टी माटो चिन्ह धन्यवाद भनेर चाहिँ भन्नुभएको रहेछ होइन। फेरि एकपल्ट पढिदिन्छौँ, उहाँहरूले चाहिँ बोल्न सक्नुहुन्न, लेख्न मात्रै सक्नुहुन्छ। दुवैजनाले भन्नुभएको छ हर्क साम्पाङज्यू हार्दिक धन्यवाद तपाईँलाई, श्रम संस्कृति पार्टी माटो चिन्ह धन्यवाद भन्नुभएको छ। ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल यस्तो गर्नु।